2079 सालको स्थानीय निकायको निर्वाचन मकालु गाउँपालिकाले यो नेपाली कङ्ग्रेस र एमाले सँगै आफ्नो एकल निर्णयको हामी चुनाव लडिरहँदाखेरि जुन मकालु गाउँपालिकाले एउटा महिला सदस्य चाहिँ हामीले जित्न सफल भएका छौँ। तसर्थ यस मकालु गाउँपालिकाको निम्ति हामी एउटा जनता समाजवादी पार्टीले कोसे ढुङ्गा साबित गरेको छ र तदनुरूप हामी अब यस मकालु गाउँपालिकालाई यो जनता समाजवादी पार्टीले पहिचान र मुक्तिको निम्ति भर्खरै अब चाहिँ यसमा हामीले हात पारेका छौँ। अब यस मकालु गाउँपालिकालाई आगामी आम निर्वाचनमा र आउने स्थानीय निकायमा हामी पूर्ण सफलताका साथ अगाडि बढ्छौँ भन्ने मेरो प्रतिबद्धता र जुन निर्वाचित बहिनी गीता राईलाई म हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यस मकालु गाउँपालिकालाई हरेक तहबाट, हरेक विषयबाट, हरेक चाहिँ मुक्ति र न्याय र समृद्धिको निम्ति हामी यस मकालु गाउँपालिकालाई बनाउने चाहना हुँदाहुँदै पनि र प्रतिक्रियावादीहरूले र हाम्रो सङ्गठन पनि अलिक कमी भएको हुनाले हामीले जुन 6वटा वार्डमा हामी के अरे हाम्रा प्रतिनिधिहरू खडा गर्न सकेका छौँ। जुन प्रतिनिधिले हार भएको छ त्यो चाहिँ हाम्रो एउटा जितको चिन्ह पनि हो, हार्नु भनेको एउटा जित्नु पनि हो। त्यसो भए हुनाले हामी आगामी यो स्थानीय निकायमा आउने स्थानीय निकायमा चाहिँ सबै चाहिँ वडाबाट हामी जित प्राप्त गर्नेछौँ भन्ने मेरो पूर्ण प्रतिबद्धता छ। र यस हाम्रो जुन गीता बहिनीले अब आउने 5 वर्षसम्म कतै पनि कसैको वचन, कसैको विचारमा नलाइकन आफ्नो पार्टीको विचारलाई, आफ्नो पार्टीको शक्तिलाई, आफ्नो पार्टीको विचारलाई अगाडि बढाएर तपाईँले तटस्थ बसिदिनु हुनको निम्ति म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। धन्यवाद।